मेरो टरीगाउँ 12 शिव मन्दिरको र एकदम खुसी छौँ। यो सिप चाहिँ मैले कहिले पनि हामीले दिदीबहिनीहरूले अरूहरूले सिक्नु भएको थियो भने खै सिक्नु भएको थियो होला, मैले चाहिँ पहिलो हो यो सिप सिकेको। म भैँसीहरू बाख्राहरू त पाल्थेँ, तर एकदम खुसी छु। तर यो दिदीबहिनीले चाहिँ यो नबिर्सिन्ला। म 5वटा भैँसी भए पनि मलाई टाइम दिएर म 1-2 घन्टा भए पनि जसरी भए पनि म नियमितता दिनेछु। अनि भैँसी पालिन्छ, यसलाई नभनौँ चाहिँ नभन्नुला, म एकदम यसमा छु, सक्रिय छु। यो म्यामहरूले एकदम बिचरा माथिबाट कष्ट गरेर हामीलाई यो सिप सिकाउनको लागि धेरै मेहनत गरेर आउनु भएको छ। यो हाम्रो लागि हो एकदम। हामीले यसलाई म्यामहरूले सिकाए भन्दा पनि अझ राम्रो गरेर हामी म्यामहरूलाई खुसी बनाउने उत्साहित छु। दिदीबहिनीहरूले पनि मलाई साथ दिनु होला, म पनि दिदीबहिनीहरूलाई साथ दिन्छु भन्छु। एकदम हामीले घरको लागि एकदम दैनिक चिजको लागि युज छ कि छैन? सरफ पनि हामीलाई दैनिक चाहिन्छ, हार्पिक पनि दैनिक चाहिन्छ, फिनाइल पनि हामीलाई दैनिक चाहिन्छ। त्यस कारणले हामीले नियमित यो गरौँ, युज गरेपछि हामीले दिदीबहिनीलाई भनौँ, ओहो त्यसले कसो अलिकति बरु दिउँ सरफ अरूलाई अलिकति दिएर यो ट्राई गरौँ त हामीले भनेपछि ओहो राम्रो रहेछ यो चिज भनेर मैले अर्कालाई भने, अर्काले अर्कालाई भन्दै गयौँ भने भोलि बिहान हामी श्रीमानसँग पैसा ल्याऊ, छोराछोरीलाई कमाए पैसा ल्याऊ भन्न हामीलाई आवश्यक छैन नि त, हो क्या? त्यो मलाई पनि त, म पनि बिरामी छु, तर मलाई 5वटा भैँसी पाल्ने मलाई आवश्यक छैन नि त, किन म बसेर पनि त खान सक्ने। म 4 बजे 3:30 बजे उठ्छु। म मेरो घरमा आउनुला, म 3:30 बजे उठेर आउनै पर्दैन। 5वटा भैँसी छ, म 3:30 बजे उठेर बडो बाइक लगेर जान्छ। मलाई स्कुटी सिक्ने पनि आज आवश्यक छ।
छ सात।
अनि बडो हुनुहुन्छ र थोरै मलाई आवश्यक छ। मेरो घरमा 5वटा भैँसी, तर म यो तालिमलाई यो जो म्यामहरूले सिकाउनु भएको छ यसलाई दिदीबहिनीले सबैले हात जोडी बिन्ती छ।
यो नेसनल लघु वित्तले हामीलाई
नेसनल लघु वित्तलाई एकदम म्यामहरूलाई सबभन्दा म्यामले ल्याइदिनु भयो, सिकाउने म्यामलाई, अर्को म्यामलाई नमस्ते। धेरै धेरै मेरो हृदयबाट पनि धेरै धन्यवाद र यो नेसनल लघु वित्तीय 22 नम्बर समूह सदस्यबाट पनि नमस्कार।
नमस्ते, मेरो नाम केश कुमारी विक। म्यामहरूलाई हाम्रो तिनवटा म्यामहरू आउनुभएको छ, म्यामहरूलाई सादर नमस्कार। हामी यो नेसनल लघु वित्तीय संस्थाले आज हामीलाई 3 दिने तालिम दिनुभएको थियो। अनि म्याडमले हामीलाई धेरै कुराहरू सिकाउनु भयो। त्यो हार्पिक, सरफ, झोल साबुन सिकाउनु भएको छ। यो लघु वित्तले हामीलाई नेसनल लघु वित्तीय संस्थाले हामीलाई एउटा घरमा दैनिक चाहिने सामग्रीको बारेमा हामीलाई धेरै कुराहरू सिकाएर जानुभएको छ। यो दैनिक प्रयोग हुने सामग्री हामीले घरमा प्रयोग गर्न लागि पनि वरपर छिमेकीहरूलाई दिएर व्यावसायिक रूपमा हामीले उत्पादन गर्नको लागि हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसलाई हामीले लागू गर्नेछौँ। 3 दिनमा हामीले तिनवटा आइटमहरू, चारवटा आइटमहरू सिकेर हामीलाई धेरै अनुभव प्राप्त भएको छ। यसै गरी सम्पूर्ण दिदीबहिनीहरू एक ठाउँमा जमघट भएर हामीलाई यो अहिलेको यो उसलाई हामीले माग गरेर मेसिन उपलब्ध गराइदिनु होला। अनि हामी सम्पूर्ण दिदीबहिनीहरू एकजुट भएर हामीले गर्नेछौँ। यति भन्दै मेरा दुई चार शब्द
सिकेको उसमा अब हामीले के गर्दैछौँ भने एउटा दिदीबहिनी उसले गर्दा फार्म खोल्ने, फार्म उद्योग खोल्ने, खोलेर सानसानो व्यापार व्यवसाय त्यो हामीलाई सरफ साबुन
उद्योग गर्ने स्याम्पू पनि बनाउनु
के भन्छ झोल साबुन फिनाइलहरू हामीलाई घरमा प्रयोग हुने चिज हो बनाएर अब अगाडि बढ्छौँ भन्ने सोचेको छौँ।
साथ दिनु होला।
धेरै हामीले सिक्यौँ।
हामीलाई साथ।
जस्तो नेसनल लघु त म्याडमहरूले सबैले साथ दिनुभयो, म्याडमले पनि साथ दिनुभयो होइन, हामीलाई आफूले जानेको कुरा हामीलाई सिकाइदिनु भयो, हामीले सिक्यौँ। अब यो कुरा यही टुङ्ग्याउँछु, बाँकी कुरा अब मैले के गर्छु त्यसपछि बोल्छु।
Good, good, good.